नमस्ते सबैजनामा, welcome to hike Nabila bank. म चाहिँ अहिले मकालीकोट चोकमा छु। भ्यालीबाट एकदम नजिकको भन्ने ठाउँ कहाँ बिदा दिनुमा भन्दा चाहिँ कालुपाण्डे है। म चाहिँ आज कालुपाण्डे जाँदैछु। यहाँबाट 9 किलोमिटर छ। अब त्यहीँको चाहिँ मकालीकोट आज सबैलाई थाहा छ। कलङ्कीबाट जानलाई चाहिँ मकालीकोट पर्छ। दाहिने साइडबाट चाहिँ एउटा सानो बाटो छ, त्यो बाटोमा छोडिकन जानु होला। अगाडि लागेँ, टक्क के भन्छ बाटो यो बाटो ठ्याक्क दाहिने बाटो हिँड्नु होला। सर अगाडि जाने बाटो हो। कलङ्कीबाट सिधै थियो, हाल अगाडि निस्केर टाढा चाहिँ
अब सबै ठाउँको खिच्ने होइन क्या,
हजुर
सबै बाटो खिच्ने होइन क्या। एलआरआईको यो उकालोबाट चाहिँ राइट हान्ने।
उकालोबाट अब राइट लाग्नुहुँदैछ। बाटो चाहिँ साँघुरो साँघुरो छ होइन। अब चाहिँ बाटो उकालो उकालो छ, सानो छ।
अब यो चोक आइपुग्यो। अब यो चोकबाट तिनतिरबाट बाटो छ,
यो चोकबाट चाहिँ लेफ्ट लगाएर
तिनतिरबाट बाटो छ। यो नैका
यो बाटो नै आउनु भन्छ है। यो चाहिँ नैका खोजी आइपुग्यो।
यो बोर्ड
यहाँ चाहिँ दर्शन म्याप छ,
ठाडो उकालो।
सिधै ठाडै उकालै जाने भाइले। हल्का तुवालो लागेको रहेछ। काठमाडौँ चाहिँ बब्बाल देखिन्छ। यो राजाको सहर लालन सिटी रिजर्भ छ, कोइराला पार्क है। तर हामी जाने चाहिँ कहाँ भन्दा स्विजरल्यान्ड पार्क क्रस भएर कालुपाण्डे। अपार्टमेन्ट
सुटिङ भइरहेको छ यहाँ, टिकटक सुटिङ है, फेरि फिल्मको चाहिँ होइन। सेल्फी डाँडा आइपुग्यो गाइस, सेल्फी डाँडा ट्याक्कै अगाडिको डाँडालाई चाहिँ सेल्फी डाँडा भन्छ र आइपुग्न आँटेको यहाँ। बच्चाहरू खेल्न बसेको रिसोर्ट छ कहिलेकाहीँ। यहाँ पनि टावर छ है, एउटा छ यतातिर चाहिँ। त्यति निकै काम होला होइन, सब मन्दिर है। यो बाटो माथि गएर मन्दिर पुग्छ, त्यो मन्दिर बाटो गएर चाहिँ मन्दिर पुग्छ है, माथि वृन्दावन भन्ने ठाउँमा। हामी चाहिँ लेफ्ट लगाएर सिधा खोल्नुबाट लाग्यो अगाडि स्विजरल्यान्ड पार्क पुग्नु है। 3 किलोमिटर छ।
जाने
मलाई त लाग्छ
यहाँ रोक्नु थियो होइन, कालुपाण्डेको मूर्ति देखाउनु पऱ्यो नि त। खालि
सिधा
चन्द्रगिरी त्यो केबल कार त्यहाँनिर, त्यो चम्पादेवी यता, त्यसपछि अब यो काठमाडौँ भइहाल्यो,
त्यो चन्द्रगिरी चम्पादेवी, ऊ त्यो किर्तिपुर डाँडा हो, धरहरा देखिरह।
ऊ त्यो किर्तिपुर र ऊ त्यो नन्दकिशोर पन्त, त्यसपछि यो भनेको यो रिसोर्टहरू
रिसोर्टहरू होटलहरू टन छ होइन गाइस।
अनि ऊ त्यो माथिको जामाचोक, ऊ त्यो जामाचोक
नाइट स्टे गर्नलाई जामाचोक शिवपुरी नेसनल पार्क।
यो नेपाल टेलिकमको टावर हो। यो चाहिँ स्विजरल्यान्ड पार्क चाहिँ किन भएको थाहा?
किन?
यो टावरमा एउटा फ्लाइट पोखरा काठमाडौँको फ्लाइट यहाँ ठोकिएर चाहिँ तल गएर क्र्यास भनौँ न, त्यो अहिलेको पार्क बनाएको नि जहाँ, त्यहाँ चाहिँ 17-18 जना मरेको थियो। अनि त्यहाँ चाहिँ धेरैजना चाहिँ स्विस नागरिक भएर त्यहाँबाट चाहिँ स्विजरल्यान्ड पार्क भयो।
स्विजरल्यान्ड पार्क उनीहरूको भन्ने।
यो चाहिँ नेपाल त्यही चल्छ।
यो टावर त अहिले चल्दैन होइन? चल्छ।
यो टावरमा चाहिँ विङ्स हो कि यस्तै के हो, प्लेन ठोकिएर तल गएर एक्सिडेन्ट दुर्घटना भएको। ऊ त्यो बाटो धादिङ जाने धार्के निस्किने
धार्केको धार्के निस्किने सर्टकट बाटो,
सर्टकट त उस्तै उस्तै हो त्यो।
आनन्द चिल बाटो, हिजो मात्रै बाटो आयो।
अहिलेको बाटो भाइरलको लडाइँमा मरे। त्यस पछाडि अनि गोर्खा फर्काएर राखे, यहाँबाट गोर्खातिर फर्काएर उसलाई चाहिँ समाधि चाहिँ यहाँ गरेको। अनि ऊ त्यो मनोकामना मन्दिर
कालु पाण्डे देखाउँछु अनि त्यहाँबाट आजको भिडियोलाई टाटा बाई बाई पुल काजी कालु पाण्डे समाधि भनेर चाहिँ यहाँ पार्क छ, हेर्न छ, रहेछ। अमर योद्धा काजी कालु पाण्डेको पार्थिव शरीरलाई यस पवित्र स्थानमा समाधि गरिएको। काजी कालु पाण्डे विक्रमसम्म 1770 मा जन्मेर 1814 मा चाहिँ गोर्खाली मनोकामना मन्दिर है, गोर्खाको होइन कि यहाँको चाहिँ मनोकामना मन्दिर।
हिमालदेखि बेलामा यहाँबाट यहाँ
सुरुको पल्ट आउँदा यहाँसम्म चाहिँ ठिकै बाटो पिच माथि ढलान जानु लाग्थ्यो नि, म यहाँबाट हिँडेर गएको थिएँ बाइक यता राखेर
यताबाट पनि बाटो पुग्छ,
यताबाट नि तल जान मिल्छ है,
यताबाट नि यता
सतुङ्गल निस्किन्छ होइन,
हेपन डाँडा नि पुगिन्छ।
यहाँबाट हेपन डाँडा
हामीले पुग्दैनौँ,
हामी पुग्दैन, हामी दाइको भत्तिसम्म पुग्छौँ। यो बाटो गयो भने त्यही अघि धादिङको उति बाटो निस्किन्छ नि दाइ।
त्यो गाउँछ
यहाँ पार्किङ पाइँदैन फेरि, गोर्खाली खाता घर फेरि। दाइको पसलमा आइयो, एसबी सुकुटी सेन्टर आइयो गाइस। हामी हजुरहरू पनि आउनुहुन्छ भने ट्याक्क एसबी सुकुटी सेन्टर आउनु। हेलो दाइ,
भनेर ट्याक्क भ्लग बनाउनु ल्याउनु भयो हो।
हजुर आराम हुन्छ,
एकदम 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 गोर्खा टुबर पल्टन।
सुकुटी बबाल छ दाइको।
भान्जो गोलभेडै पुगेन नि मेरो राजा,
ठिक, भान्जालाई गोलभेडाको बाल मतलब छैन।
गोलभेडा पनि पुगेन, प्याज पनि अलिकति पुगेन।
दाइले सुकुटी बनाउँदै हुनुहुन्छ मिक्स बाह्रमा
हेलो गाइस, आउनुहोस् है एसबी सुकुटी सेन्टर फ्रम the Kalu Pandey.
कालु
एकदम अत्याधिक मिठो tasty. My name is Umesh Lama.
आलु सुकुटी चिउरा गजब छ, नाङ्लैमै आउँछ।
कहाँको लागि? यहाँ त मैले ल्याइसकेँ, माथिलाई होला, यहाँ त ल्याइसकेँ।
ल यता कालु पाण्डे आउँदा चाहिँ तपाईँहरू वृन्दावसिनी मन्दिर पनि जान सक्नुहुन्छ होइन। मान्छे हिँडेर जाने बाटो चाहिँ मैले बाइक उतै राखेर हिँड्थेँ। यस्तो सिँढी सिँढी छ, तल त बाइक रोक्ने ठाउँ जस्तोसम्म छ होइन, 3-4 मिनट लाग्छ। चारै डाँडा रेलिङ हालेको दामी, डिफ्रेन्ट ब्रान्डको रहेछ है, दामी छ। चौर छ, पार्किङ सार्किङ। अब उताबाट आएको बाटो चाहिँ रोड चाहिँ आइपुग्छ, मन्दिरमा जान्छ। नेपालको झन्डा चाहिँ कसरी बनाइराखेको छ होइन, त्यो तामाको पाताले घन्टीहरू छ। फलो the our religion, सबै धर्मलाई सम्मान गर्दै दायाँबाट बायाँ घुमौँ त। गाइस जाने बाटो हो, सडक पसलहरू छ, पास प्याक छ। काठमाडौँ सिटी